चैत 15 गते के हुँदैछ देशको राजधानीमा? धेरैलाई यो प्रश्नले पिरोली राखेको छ, किनकि राजावादी र गणतन्त्रवादी एकैसाथ चैत 15 गते सडकमा उत्रिँदै मात्र छैनन्, भाले भिडन्त गर्दैछन्, आफ्नो शक्ति देखाउँदैछन्। साँडेको जुदाइमा बाछाको मिचाई भने झैँ यिनीहरूको शक्ति प्रदर्शनका सामु सर्वसाधारण पेलाइमा पर्ने त होइनन् भन्ने त्रासले धेरैलाई पिरोली रहेको छ। यही बीचमा प्रहरीले पनि विशेष सुरक्षा सतर्कता अपनाएको छ। सम्भावित दुर्घटना रोक्नका लागि प्रहरीले सीसी क्यामेरादेखि ड्रोनसम्मबाट प्रदर्शनलाई निगरानी गर्ने भएको छ। त्यसो त सादा पोसाकमा प्रहरीले खटाएको छ र अमर्यादित क्रियाकलाप गर्नेलाई ठाउँ ठाउँबाट पक्राउ गर्ने गरी तयारी थालेको छ। सम्भावित दुर्घटना रोक्नका लागि र प्रदर्शनलाई शान्तिपूर्ण बनाउनका लागि काठमाडौँ प्रहरी परिसरका प्रमुख एसएसपी विश्व अधिकारी आफै मैदानमा उत्रिँदैछन्। हामीले उनै एसएसपी अधिकारीसँग भोलिको सुरक्षा व्यवस्थाका विषयमा प्रश्न गरेका छौँ। कुनै अप्रिय घटना हुन नदिनका लागि प्रहरीले के गर्दैछ र के छ त्यस्तो सुरक्षा व्यवस्था भनेर उनलाई सोधेका छौँ।
अब यो नेपाल सरकारलाई र खास गरी काठमाडौँ जिल्लाको हकमा जिल्ला सुरक्षा समिति र त्यसको श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूकोमा यो विषयमा स्थानको माग भए अनुसार दुई ठाउँमा यो आमसभाको लागि स्थान प्रदान गरिएको अवस्था छ र यसमा सुरक्षाका सबै उपायहरूमा जिल्ला सुरक्षा समितिले एकीकृत सुरक्षा योजना तयार गरेको अवस्था छ र त्यही सुरक्षा योजना अनुसार भोलिको कार्यक्रमलाई सुरक्षा प्रदान गर्ने कुरामा हामी पूर्ण रूपमा तयार छौँ। अब मासको सङ्ख्या त भोलि अन ग्राउन्ड नै थाहा हुने कुरा हो, तर हामीले मासको भन्दा पनि आम नागरिकको जनधनको स्वतन्त्रताको जुन अधिकार हो, त्यसको रक्षा हो, त्यसको लागि हामीले गर्नुपर्ने पूर्व तयारीहरू सबै गरेका छौँ र त्यही अनुसार हामी परिचालित हुन्छौँ। अनि जस्तै यसमा चाहिँ हामीहरूको सुरक्षा निकायहरू जुन जिल्ला सुरक्षा समिति अन्तर्गत छ, नेपाल प्रहरी छ, सशस्त्र प्रहरी छ, राष्ट्रिय अनुसन्धान छ र त्यसमा मेम्बरको रूपमा आर्मीको नेपाली सेनाको पनि हुनुहुन्छ। एउटा सुरक्षा समितिले यसको विश्लेषण गरेर सुरक्षाका उपायहरू अवलम्बन गर्नेमा, जस्तै एउटा भोलि दुवै ठाउँमा एउटा मास जम्मा हुने हिसाबले र कार्यक्रमहरू आयोजना हुने हिसाबले सर्वसाधारणमा एउटा देखिने भनेको आवागमनको अवस्था जुन हो त्यो चाहिँ अलिकति डिस्टर्ब हुने अवस्था देखिन्छ। त्यसकारण यो रुटहरू जुन छ यहाँहरूलाई थाहै छ, एउटा तिनकुनेमा हुँदैछ, एउटा प्रदर्शनी मार्गमा हुँदैछ। त्यसकारण सवारी साधन प्रयोगकर्ताहरूले अलिकति यो बाटोहरूमा कन्जेसन हुन सक्छ, तथापि यहाँहरूले निरन्तर हाम्रो ट्राफिक एफएमलाई सुन्दै गर्नुहोला र त्यो अनुसार रुट, आफ्नो रुट र प्राथमिकता आवश्यकतालाई हेरेर यहाँहरूले मुभमेन्ट गर्नुहुन पनि म सर्वसाधारण सबैमा अनुरोध गर्न चाहन्छु एउटा चाहिँ। र दोस्रो चाहिँ अब यो व्यवस्थापनको लागि जस्तै काठमाडौँको सुरक्षाको कुराहरू गर्दाखेरि अब हाम्रा केही निषेधित क्षेत्रहरू छन्, निषेधित क्षेत्रहरूमा सभा जुलुस अथवा मास मुभमेन्ट गर्न पाइँदैन। त्यो मास मुभमेन्टलाई चाहिँ हामीले त्यहाँ अनुमति दिँदैनौँ। त्यो अनुसार पनि ती क्षेत्रहरूको सुरक्षा व्यवस्था गरिएको छ भने त्यसै गरी यो मुभमेन्टहरूमा पनि सुरक्षा व्यवस्थालाई त्यही अनुसार तयारी गरिएको छ र त्यही अनुसार हामी परिचालित पनि हुन्छौँ।
विशेष सुरक्षा योजना लागू गर्नु भएको छ क्यारे, त्यसमा चाहिँ के के हुन्छ, के के गरिन्छ? जस्तो हिंसात्मक घटना नहोस् भन्नका लागि नेपाल प्रहरीले के के गर्दैछ?
होइन, यो त हिंसात्मक पहिलो कुरा त के हो भन्दाखेरि यसमा समन्वय पनि हो। जस्तै जसले आयोजना गर्नुभएको छ उहाँहरूले जिल्ला सुरक्षा समिति समक्ष निवेदन दिनुभएको छ, कोअर्डिनेसनमा हुनुहुन्छ र यसलाई हामी शान्तिपूर्वक गर्छौँ भन्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँहरूले रुटहरू तोकिएका छन्, यसमा आफ्नो रुटबाट मात्रै मुभमेन्ट गर्ने, रुट बाहेककोमा मुभमेन्ट नगर्ने भन्ने कुरा भएको छ। त्यसकारण त्यो रुटहरूमा पनि हाम्रो सुरक्षा व्यवस्थापन हामीले गरेका छौँ। त्यसै गरी मैले यहाँहरूलाई निषेधित क्षेत्रको कुरा गरेँ। त्यसै गरी हामीसँग के छ भन्दाखेरि तिनैवटा जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूहरू र सुरक्षा निकायका प्रमुखज्यूहरूसँग पनि हाम्रो अन्तर जिल्ला समन्वय बैठक पनि सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूहरूको संयोजकत्वमा बसेको छ र हामी संयुक्त रूपमा पनि बसेका छौँ र कसरी त्यसलाई व्यवस्थित गर्ने र सुरक्षित गर्ने भन्ने कुराप्रति हामी चाहिँ कटिबद्ध छौँ र त्यही अनुसार हामीहरूले हाम्रो जनशक्ति परिचालनका कुराहरूलाई पनि त्यही अनुसार नै व्यवस्थापन गरेका छौँ।
घुसपैठ हुन सक्ने र हिंसात्मक घटना पनि हुन सक्ने भन्ने खालका कुराहरू पनि सुनिराखिएको छ।
यसमा दुवै आयोजक पक्षहरू हुनुहुन्छ, उहाँहरू पनि यसमा सजग हुनुपर्ने हुन्छ। किन भन्दाखेरि कुनै पनि जनधनको क्षति चाहिँ हुनु हुँदैन, त्यसतर्फ चाहिँ आयोजकहरू पनि सतर्क हुनुपर्छ र सुरक्षा निकाय पनि त्यही अनुसार नै सतर्क रहेको अवस्था छ।
परिस्थिति गडबड भयो भने गोली ठोक्नेसम्म आदेश लिएर बस्नु भएको छ अरे तपाईँहरू हो?
होइन, त्यस्तो आदेश भन्ने कुरा हुँदैन। हामीहरूले बल प्रयोग गर्नुपर्ने अवस्था आयो भने हामी न्यूनतम बलको त्यो अवस्था आउँदैन भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यो अनुसारको प्रतिबद्धता आयोजकहरूले दिनुभएको छ। त्यसकारण उहाँहरूले एउटा जिम्मेवारी र प्रतिबद्धता के प्रयोग व्यक्त गर्नुभएको छ भने हाम्रो यो शान्तिपूर्ण हुनेछ र बल प्रयोगको स्थिति सकेसम्म हुने छैन भन्ने नै छ र त्यसैमा हामी विश्वस्त पनि छौँ। तथापि हाम्रो आफ्नो तयारीको हिसाबले र बल प्रयोग गर्नुपर्ने अवस्था आएको खण्डमा हामीसँग जिल्ला सुरक्षा समिति रहनेछ, कमान्ड पोस्ट रहनेछ र कमान्ड पोस्टले अवस्थाको अनुगमन गर्नेछ, निगरानी निरन्तर राख्नेछ र त्यो सम्बन्धित कानुनहरू हामीसँग विद्यमान छन्, स्थानीय प्रशासन ऐन छ, बल प्रयोगका अन्तर्राष्ट्रिय मान्यताहरू छन्। जस्तै यसमा हामी प्रोपोर्सनेट बलको प्रयोग भन्छौँ, यसमा अकाउन्टेबिलिटीको कुरा हुन्छ बल प्रयोग गर्दाखेरि, त्यसै गरी यो कानुनी रूपमा पनि प्रयोग गरेको हुनुपर्दछ र यो आवश्यकतामा आधारित रहनेछ र कमसे कम क्षति हुने हिसाबले बलको प्रयोग गर्नुपर्ने यदि आवश्यकता पर्यो भने त्यसको लागि पनि हामी तयार छौँ।
परिस्थिति जस्तो बन्छ यहाँहरूको त्यही तरिकाको चाहिँ ट्याक्कल हुने भयो।
यसमा चाहिँ आवश्यकता अनुसार जनधन र नागरिकको सुरक्षाको लागि, संरक्षणको लागि आवश्यकता अनुसार बलको प्रयोग हुनेछ।
कति प्रहरी परिचालित हुँदैछन् भोलिको सुरक्षा व्यवस्थालाई मजबुत बनाउनका लागि?
हामीसँग पर्याप्त मात्रामा प्रहरी उपलब्ध छन् र थप मद्दत चाहिएको खण्डमा हामीसँग उपत्यका प्रहरी कार्यालय छ, प्रहरी प्रधान कार्यालय छ र त्यस्तो आवश्यकता भएमा त्यो जनशक्ति पनि स्ट्यान्ड बाई अवस्थामा रहनेछ।
भोलि कसको कमान्डमा फिल्डमा सम्पूर्ण टोलीलाई व्यवस्थापन गर्ने, एउटा तपाईँ त आफै पनि हुनुहुन्छ नै कमान्डरको हिसाबले, अरू कसको कमान्डमा अगाडि बढ्ने भन्ने कुरा छ, के छ सर?
होइन, यसमा त हामीहरूको फिल्डमा कमान्डहरू जिल्लाको हिसाबले प्रहरी, नेपाल प्रहरीको तर्फबाट मैले ओभरअल कमान्ड गर्ने नै छु। तथापि हामीसँग हाम्रो विङ्सहरू हामी अन्तर्गत धेरै सिनियर प्रहरी अधिकृतहरू आफ्नो तोकिएको जिम्मेवारीमा लोकल कमान्डको रूपमा रहनुहुनेछ। तथापि हामी कमान्ड पोस्टमा श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा नै रहनेछौँ।
प्रहरी चाहिँ ठ्याक्कै यति सङ्ख्यामा परिचालित हुनेछन् भन्ने सङ्ख्याको हिसाबले केही छ?
त्यो आवश्यकता अनुसारको प्रहरी सङ्ख्या पनि त्यही अनुसार परिचालित हुनेछ।
जति पर्यो त्यति नै उपस्थित हुने स्थिति छ,
त्यो डिमान्ड अनुसार न्यूनतमबाट अधिकतमसम्म पनि सङ्ख्यामा प्रहरी परिचालन हुन सक्छ र हामी चाहिँ सकेसम्म कम प्रहरी परिचालनबाट नै अगाडि बढ्ने अवस्थामा छौँ। यसको व्यवस्थापन गर्न सक्छौँ भन्ने छौँ हामी चाहिँ। यो अटोमेटिक एउटा सार्वजनिक निगरानीको विषयको रूपमा रहनेछ। त्यसका साथसाथै कतिपय कुराहरू हामीहरूको इनहरेन्ट सुरक्षा निकायका आफ्ना तरिका तौर तरिकाहरू पनि हुन्छन्, तर जनरल तौरबाट भन्दाखेरि जस्तै हामीसँग काठमाडौँ जिल्ला भनेको सीसीटिभीको पनि निगरानीमा छ। त्यसै गरेर हामीसँग ड्रोन क्यामेराहरूको पनि प्रयोग गरिनेछ। त्यसै गरी हामीसँग विशेष सर्भिलेन्स को अन्य व्यवस्थाहरू व्यक्तिहरू पनि रहनेछन् र त्यसै गरी हामीसँग क्यामेराहरू पनि रहनेछन् र यी सबै माध्यमहरूलाई हामीले यसको निगरानी, खास गरी अवाञ्छित क्रियाकलापहरू जो हुन्छन् तिनीहरूको निगरानीमा मल्टिपल व्यवस्थाहरू हामीले गरेका छौँ। उपलब्ध भएका सबै व्यवस्थाहरूको निगरानीका व्यवस्थाहरूको प्रयोग गरेका छौँ।
भौतिक रूपमा पनि र क्यामेरा मार्फत पनि प्रत्यक्ष रूपमा निगरानी हुने नै छ।
हजुर, यो फिजिकल र टेक्नोलोजिकल दुवै रहनेछ यसमा।